नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। मुलुक प्रदेश र प्रतिनिधि सभा चुनावको दोस्रो चरणको सरगर्मीमा छ। पहिलो चरणको चुनावी समीकरण सकिएको छ, चुनावी माहौल सकिएको छ, मतपेटिकाहरू सुरक्षाकर्मीको निगरानीमा राखिएको छ। दोस्रो चरणको चुनाव आउँदै गर्दा राजनीतिक दलहरू आफ्नो आफ्नो एजेन्डा लिएर मतदाताको घर घरमा धाइराखेका छन्। यो चुनाव जितेपछिका मेरा एजेन्डा यस्ता, यो चुनाव जितिसकेपछि मेरो सरकार यस्तो बन्छ अनि देश र नागरिकले यो यो लाभ पाउँछन्। तर समग्रमा अहिले संविधान सभाबाट जारी भएको संविधानले मुलुकलाई समृद्धिको बाटोमा लैजान्छ कि मुलुक कङ्गाल बन्छ भनेर बहस गर्नेहरूको पनि कमी छैन। किनकि संविधानले सङ्घीयताको परिकल्पना गरेको छ। हामी सङ्घीयता कार्यान्वयनका लागि अहिले त्यही महत्त्वपूर्ण चरणको चुनावी सरगर्मीमा छौँ। सिङ्गो नेपाल राष्ट्र एउटा राष्ट्रको राज्य कोषबाट मुलुक सञ्चालनका लागि नियमित खर्च जुटाउन नसकिराखेको अवस्थामा, मुलुकको एउटा संसदीय प्रणाली अनुसारका पूर्वाधार बनाउन नसकिराखेको अवस्थामा हामी सङ्घीय प्रणालीमा गइसके पछाडि त्यसपछिका खर्च व्यवस्थापन कस्ता कस्ता चुनौतीपूर्ण हुन सक्छन्, यो अर्को बहसको विषय हो। आज हामी यिनै यिनै बहसमा जोडिएर संवाद गर्न खोजिराखेका छौँ। हामीसँग वरिष्ठ अधिवक्ता एवं राष्ट्रिय शिवसेना पार्टीका समानुपातिक तर्फका उम्मेद्वार बालकृष्ण नेउपाने हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार।
संवाद सङ्घीयताबाटै गरौँ। कतिको सुखद देखिराख्नु भएको छ सङ्घीयता कार्यान्वयन पछिको नेपालको भविष्य?
अब यो सङ्घीयता नेपालका लागि दुर्भाग्य हुन सक्छ। पहिलो त यो सङ्घीयताको कुरो आन्दोलनमा उठेको थिएन, बीचमा फुत्त कहाँबाट आयो, अहिले पनि यो आएको स्रोत कहाँ हो नेपाली जनतालाई थाहा छैन। र एकछिनलाई मानौँ सङ्घीयता कार्यान्वयन भइसकेपछि, यो चुनाव सकिएपछि नेपालमा 7वटा प्रदेश सरकार, एउटा केन्द्रीय सरकार, 150 जना नेपालमा मन्त्री हुन्छन्। त्यसपछि अहिले 800 850 चाहन्छन्, 846 सभासद हुन्छन्। त्यसपछि राज्यपाल, उपराज्यपाल अनि मन्त्री र 7वटा प्रदेशमा मन्त्रालय, संसद भवन यी गर्दाखेरि र त्यसका लागि आवश्यक कर्मचारी, गाडी घोडा गर्दाखेरि अहिले मेरो आशंका के छ भने राज्यको आम्दानी 100 रुपियाँ हुन्छ भने अब हामीहरूले 150 रुपियाँ खर्च चाहिँ यो सामान्य खर्च है, सरकारका मन्त्री, सचिव, त्यसपछि त्यहाँको चाहिँ संवैधानिक अङ्ग कार्यान्वयन गर्दाखेरि हामीहरूको 150 खर्च लाग्छ। सायद यो सङ्घीयता ल्याउने र यस खालको सङ्घीयता ल्याउने र यो जम्बो सङ्घीयता भन्छु, यो सङ्घीयता लाउनलाई यो आर्थिक रूपले यो देशलाई टाट पार्ने योजना हो कि, र धेरै अगाडि 62-63 सालमा योजना थियो, तर नेपालमा नेपाली जनता वैदेशिक रोजगारमा गए, तिनीहरूले कमाएको पैसाले यो देश धानिएको छ। अब यो सङ्घीयता गरेर देशलाई टाट पारेर सायद विघटनतिर लाने योजना हो कि। र अहिले मान्नुहोस् यो सङ्घीयता नहुँदा पनि 20% विकास खर्च छ। अब यो सङ्घीयता भइसकेपछि नेपालमा विकासका कुरा चाहिँ सिद्धिए, कहिल्यै विकास हुँदैन।
राज्यका टुल्सहरू चलाउन पैसा पुग्दैन।
टुल्स चलाउन पनि पैसा पुग्दैन। मैले अघि भने नि, एउटा मान्छे मान्नुहोस्, एउटा परिवार 100 रुपियाँ आम्दानी छ, त्यो परिवार महिनाको 150 रुपियाँ खर्च गर्छ भने त्यो परिवार चल्छ। र हाम्रा कोही पनि नेताले यो 150 रुपियाँको खर्च हामी यसरी व्यवस्थापन गर्छौँ, हामीसित यो स्रोत छ भनेर जनतालाई भनेका छैनन्। र अहिले यही कर्मचारीको व्यवस्थापन गर्दा प्रदेश र केन्द्रमा बस्ने नमान्ने कर्मचारीलाई अवकाश दिने एउटा योजना ल्याएको छ। ती कर्मचारीलाई अवकाश दिँदा शैक्षिक अवकाशमा केही पैसा दिनुपर्छ, त्यो पैसा पनि नपुगेर यिनीहरू दाताहरू खोजिराखेका छन्। अब भन्नुहोस्, भोलि यो प्रदेश नियुक्ति भएपछि प्रदेशमा प्रहरी आउँछन्, लोकसेवा आयोग आउँछ, निर्वाचन आयोग आउँछ, तमाम कर्मचारी नियुक्ति हुन्छन्। अहिले पनि स्थानीय निकायमा 5000 कर्मचारीको अपुग भइरहेछ।
यो पाटोमा जाउँला। यहाँले भन्नुभयो नि मधेस के अरे सङ्घीयता फुत्त कहाँबाट आयो?
कहाँ हो त्यसको स्रोतै देखिएको छैन।
जस्तो यो यहाँनिर 63 साल माघ 1 मा हामीले तत्कालीन अन्तरिम संसद भनौँ, रूपान्तरितबाट अन्तरिममा गएको संसदले जारी गरेको अन्तरिम संविधान माघ 1 गते यो संविधानले विभेद गर्यो भनेर उपेन्द्र यादवहरूले माइतीघर मण्डलामा संविधानको प्रति जलाइसकेपछि सुरु भएको मधेस आन्दोलन, त्यसपछि भएको 8 बुँदे सम्झौताबाट आएको हो नि त सङ्घीयता।
संसद होइन, बुझेँ होइन।
मधेस आन्दोलनलाई उपेक्षा गर्न सकिँदैन नि।
अब मधेस आन्दोलनको के का लागि एकछिनलाई भन्नुहोस् न, आन्दोलन भयो, एउटा सानो क्षेत्रमा आन्दोलन भयो, एउटा तराईको मधेस क्षेत्रमा आन्दोलन भयो भनेर देशलाई विघटन गर्ने होइन। एकछिनलाई मान्नुहोस्, स्पेनको पनि एउटा क्षेत्र स्वतन्त्र हुन्छु भनेर भोट हालेकै थियो, त्यहाँका जनता स्वतन्त्रको पक्षमा थिए, तैपनि स्पेनमा के भनियो भने त्यहाँका तमाम जनता उठेर यो चाहिँ हामी यो अर्को चाहिँ त्यो क्षेत्रलाई स्वतन्त्र हुन दिँदैनौँ, एक बार हामी बस्छौँ।
भनेर निर्णय गरे। ती स्वतन्त्रतावाला मान्छे अहिले जेलमा छन्। तर एउटा सानो क्षेत्रवाला मान्छेले आन्दोलन गरे भन्दैमा देशलाई टुक्रा टुक्रा चिरा चिरा गर्न पाइँदैन। हाम्रो त्यति हो भनाइ। यो के का लागि ल्याइयो? अघि यो कहाँबाट आन्दोलन आयो, तर कहाँ कहाँबाट आयो? त्यो पनि खालि 2 नम्बर प्रदेशका मान्छे आएर ल ठिक छ 2 नम्बर उनीहरूलाई थियो भने एउटा प्रदेश बनाइदिया भए हुन्थ्यो नि त। नेपाललाई 7वटा किन बनाइयो? र यति सानो देश, मेचीदेखि महाकाली अथवा हुम्ला जुम्ला जहाँबाट कञ्चनपुरदेखि झापा बेलुका बस चढ्नुहोस्, बिहान काठमाडौँ आइपुग्नुहुन्छ। हो, प्रशासनिक सङ्घीयता चाहिन्छ, कुनै म त अझ साथ होइन। 75वटा जिल्लालाई प्रशासनिक सङ्घीयता दिनुपर्छ। त्यहाँका जनताले त्यहाँका कामका लागि त्यो जिल्लाभन्दा बाहेक आउनु पर्दैन, सम्पूर्ण काम त्यहीँ हुनुपर्छ। तर यो खालको काँक्रा चिरा गरे जसरी, र काँक्रो चिरो किन गरिन्छ भने सिँगै काँक्रो किनेर खान नसक्ने मान्छेलाई चिरा चिरा गरेर राखिन्छ। अहिलेको सङ्घीयता भनेको यो मालिकका लागि चिरा गरेर नुन मसला हालेर राखेको काँक्राको चिरो हो। र मैले आशंका के गरेको छु भने
काँक्रा हो। त्यसो भने तपाईँको यो आशंकाको विषयमा थप बहस गरौँला। अहिले प्रदेश र प्रतिनिधि सभाको निर्वाचन भइराखेको छ, पहिलो चरण सम्पन्न गऱ्यौँ, दोस्रो चरणमा हामी छौँ। तपाईँ अहिले शिवसेना राष्ट्रिय पार्टी, राष्ट्रिय शिवसेना पार्टीबाट समानुपातिक तर्फको एक नम्बरको उम्मेदवार हुनुहुन्छ। सङ्घीयता देशले थेक्दैन भने तपाईँको उम्मेदवारी चाहिँ किन हो?
होइन, अब यही सङ्घीयता विरोध गर्न अब पहिले होइन, च्याखे भन्दिनँ म, यो देशका जनताका समस्या संसदमै कुरो गर्नुपर्छ।
तपाईँ च्याखे थापेर बस्नु भएको छ,
हामी धेरै अगाडिदेखि आन्दोलन, म हरेक शुक्रबार रत्नपार्कमा कार्यक्रम गर्थेँ र अहिले यो म राष्ट्रिय शिवसेनामा जानुपर्ने प्राविधिक कारण पऱ्यो। हामीहरूले एउटा पुरानो शक्ति पार्टी बनाएका थियौँ, निर्वाचन आयोगले दर्ता गरिदिएन। सायद उहाँलाई आशंका के लाग्यो भने अब यो पुरानो शक्ति पार्टी आयो भने यी नयाँ चाहिँ पार्टीहरू त जम्मै समाप्त हुन्छन् भनेर हाम्रो पार्टी दर्ता गर्नु भएन। त्यही कारणले हामी 4-5वटा पार्टी मिलेर प्राविधिक रूपमा म शिवसेना पार्टीमा गएँ। अब यो जे कुरो म अहिले भन्दैछु नि, यो कुरो नेपाली जनताले मलाई संसदमा पुर्याए भने म संसदमै सशक्त आवाज उठाउँछु। के भन्छु भने नेपालमा सङ्घीयता कसरी धान्छ? 150 मन्त्री तपाईँले कसरी पाल्नुहुन्छ? 800 सभासद कसरी पाल्नुहुन्छ? त्यही प्रश्न संसदमा गर्छु। संसद भनेको जनताको समस्याको। अहिले चाहिँ के देखियो भने यो जम्मै एक पक्षीय मान्छे संसदमा उपस्थिति छन्, अर्को पक्षीय मान्छेको उपस्थिति नै भएन। र त्यति मात्रै भन्दैनौँ हामी के भन्छौँ भने संसारमा एउटा हिन्दू राष्ट्र थियो, एउटा पहिचान थियो, एउटा भएको चिज माच्न पाइँदैन, युनेस्कोले संरक्षण गर्छ। 1 अरब 14 करोड मान्छे संसारमा हिन्दू छन्, ती जम्मैको आस्थाको केन्द्र नेपाल थियो। किन नेपाललाई धर्मनिरपेक्ष बनाइयो? आन्दोलनमा आवाज उठेको थियो, समस्या थियो, भन्नु पर्यो नि नेताले। यही कुरो हामी संसदमा गएर भन्छौँ, हामी बाहिर भन्यौँ।
संसदमा उठाउँछ।
मैले भन्नुहुन्छ भने 47 48 सालदेखि यो देशका हितका राष्ट्रियता संरक्षण कुरो अदालत मार्फतै गरेँ, तर अब अदालत पनि स्वतन्त्र रहेन। अदालतमा पार्टीका चाहिँ तपाईँको क्याडरहरू अरू न्यायाधीश भएर आए। अब हिजो 47 सालको संविधान हुँदा जसरी निष्पक्ष भएर अदालतले न्याय गर्थ्यो, अब गर्न सक्दैन।
अब यहाँनिर
त्यसैले हामी के भन्न गयौँ भने सङ्घीयताको हामी विरोध गर्छौँ, धर्मनिरपेक्षताको विरोध गर्छौँ। अर्को एउटा काम गर्छौँ, हामी के गर्छौँ भने यो जुन भ्रष्टाचार भइराखेको छ 46 साल यता नेपालमा सबभन्दा राम्रो व्यवसाय चाहिँ राजनीति व्यवसाय भयो, बिना लगानीको अकुत सम्पत्ति राजनीति उद्योग भयो।
राजनीति उद्योग भयो,
हामी के भन्छौँ भने 46 साल यताका सार्वजनिक जवाबदेहीका पदमा बसेका मान्छेको एकचोटि सम्पत्ति छानबिन गरौँ। जम्मै नेपाली जनताले कर्मचारीलाई पनि राजनीतिज्ञलाई पनि भ्रष्टाचारी भनौँ, तर जम्मै भ्रष्टाचारी छैनन्, इमान्दार पनि छन्। तर इमान्दार र भ्रष्टको बिचमा सीमारेखा कोर्नु पर्यो। को इमान्दार हो, को भ्रष्ट हो, त्यो भ्रष्टलाई दण्डित गर्नु पर्यो, इमान्दारलाई पुरस्कृत गर्नु पर्यो। हामी सशक्त रूपमा संसदमा के भन्छौँ भने आयोग बनाऊ। हिजो राजाका पालमा भैरव प्रसाद लम्सालको एउटा आयोग बनाएको थियो, नेपालका तमाम चाहिँ राजनीतिज्ञ र कर्मचारीको सम्पत्ति छानबिन गरेर एउटा आयोगले रिपोर्ट दियो। त्यो आयोगको रिपोर्ट सार्वजनिक गरौँ। र नेपालमा हाम्रो आशंका के छ भने नेपालका नेताले स्विजरल्यान्ड र पानामामा पैसा राखेका छन्। यो व्यवस्था 48 सालदेखि अहिले आएर यो 74 सालसम्म 28 वर्ष शासन गरौँ। निष्पक्ष रूपमा छानबिन गर्ने हो भने 10 वर्षको बजेट निस्किन्छ। त्यो 10 वर्षको बजेट गरिबीका रेखा मुनि भएका नेपाली जनताको शिक्षा, स्वास्थ्य, रोजगार र आवासमा खर्च गर्नुभयो भने नेपालमा गरिबीका रेखा मुनि भन्दा माथि आउँछन् मान्छे।
पूर्वाधार विकासमा गरौँ।
त्यसैले हामी यही आवाज उठाउँछौँ संसदमा बसेर।
अब यहाँनिर जस्तो तपाईँले उठाइराखेको दुईटा आवाज, एउटा हिन्दू राष्ट्रको आवाज, एउटा सङ्घीयताको आवाज। त्यो संसदभित्र अथवा योभन्दा अगाडि के अरे अगाडिको दुईवटा संविधान सभा जसले व्यवस्थापिकाको काम पनि गर्यो, व्यवस्थापिकाको बैठक बस्दै गर्दा व्यवस्थापिकाको सदस्यको हैसियतमा सङ्घीयता काउसोको माला भयो, थेक्दै थेक्दैन, चित्रबहादुर केसीले को को हलोमा चाकेको हो। अब अर्को हिन्दुत्वको कुरा गर्ने हो भने तपाईँ पनि त्यही पार्टीमा हुनुहुन्थ्यो, राप्रपा नेपालले त्यही एजेन्डा लिएर दोस्रो संविधान सभामा त्यत्रो मत ल्यायो, 25-25 जना सांसद भए, तर त्यहाँ गइसके पछाडि त उनले पनि त्यो भारी बिसाएर फेरि अर्को बाटो लागे हो नि त।
हो, अब एकछिन
जाँदाखेरिका लोकप्रियता नारा एक ठाउँमा होलान्,
होइन, यसो हुन्छ, के हुन्छ भने जम्मै मान्छे बदमास पनि हुँदैनन्, जम्मै मान्छे इमान्दार पनि हुँदैनन्, जम्मै गाडी एक्सिडेन्ट पनि हुँदैनन्। त्यसैले हामी कमल थापा होइनौँ। हामी के भन्छौँ, कमल थापाजी बिक्नुभयो, उहाँले पार्टीमा र हिजो जनतालाई भोट माग्दा धर्म के अरे नेपालमा हिन्दू राष्ट्र भन्नुभयो, होइन पार्टी लक्षित मतलब राप्रपा भनौँ।
पार्टी व्यक्ति लक्षित नगरौँ न, समग्रमा सिद्धान्त लक्षितै कुरा गरौँ।
राप्रपाले जब संविधानमा सही गरो, धर्मनिरपेक्ष संविधान, गणतान्त्रिक संविधान र सङ्घीयताको संविधानमा उसका एजेन्डा सिद्धिए। अहिले नेपालमा कसैले झुटो कुरो फेर्ने मान्छे आयो भने त्यो पार्टीको उदाहरण दिन्छन्। हामी यो काम गर्दैनौँ र नेपाली जनताले इमान्दार मान्छे पनि छन् भन्ने विश्वास गर्नु पर्यो। एकछिनलाई मेरै भन्नुहोस्, म 20औं वर्षदेखि नेपालको राष्ट्रियताको संरक्षणको काम गरिराखेको मान्छे, मलाई पनि धेरै बिक्रीका अफर आयो होलान्, मलाई पनि धेरै पदका अफर आयो होलान्, तर कुनै बिक्री कुनै पदको चाहिँ नगरिकन म देशको सेवा गरेँ। र यस्ता मान्छे छन्। र एउटा मान्छे चाहिँ एउटा गाडी एक्सिडेन्ट भयो भनेर अनि गाडी नै नचढ्ने भन्नु चाहिँ यो बुद्धिमानी होइन।
गाडी चढ्न छोड्ने भएन।
मान्छेलाई छनौट गर्नु हामी भयौँ भने हामी सरकारमा समर्थन पनि गर्दैनौँ, यो हाम्रा चाहिँ सरकारमा बनाउने पनि गर्दैनौँ, हाम्रा एजेन्डा मात्रै स्थापना गर्छौँ हामी। संसदमा हाम्रो भनेको एक पक्षीय मात्रै कुरो छ, हाम्रो अर्को पक्ष कुरो पनि यो संविधान चल्दैन भन्छौँ। एकछिनलाई मानौ अहिले हामी यो संविधान चल्दैन भन्ने एउटा यो संविधानको सबभन्दा ठुलो समस्या, यसले स्थायी सरकार दिँदैन, यो व्यवस्थाले दिँदैन। 61-62 साल पछाडि 74 सालसम्म 12 वर्षमा 11वटा सरकार बने।
11वटा सरकार फेरि हामीले।
अब पनि फेरि तपाईँ बहुमत प्राप्त सरकार हुँदैन, धेरैवटा पार्टी मिल्छन्, यो पार्टीका एउटा अर्कातिर जान्छन्, अर्को अर्कातिर जान्छन्, हर्स ट्रेडिङ हुन्छ। हामीहरूले के भन्यौँ भने यो संविधानले जबसम्म स्थायी सरकार दिँदैन र विकासको अपेक्षा गर्दा एउटा मान्छेले 5-7 वर्ष 10 वर्ष शासन गर्न पाएन भने देश विकास हुँदैन। हाम्रो देशमा त के हो भने एक वर्ष आउने, मैले त उदाहरण के दिने गरेको छु भने भात खाने होटेलका ग्राहक, एउटा मान्छे भात खान्छ अगार जान्छ, फेरि अर्को मान्छे भात खान आउँछ, फेरि त्यो अगार जान्छ, यसै क्रमले बिहान भात खाएर गएको मान्छे फेरि दोहोऱ्याएर भात खान आउँछ। यो खालि के हो भने आफ्ना खाने, आफ्ना पार्टीका गुटका लागि र आफ्नो चाहिँ के भने आफन्तका लागि बाहेक केही पनि भएन। 10-12 वर्षमा नेपाली जनताले के पाए त? एउटा त सकारात्मक देखाइदिनुहोस्, हामी यही कुरो भन्छौँ।
भनेपछि तपाईँहरूको एजेन्डा चाहिँ यो 47 सालकै संविधान ल्याउनुपर्छ, यो 72 सालको संविधान खारेज गर्नुपर्छ भन्ने
हो, नेपाली जनताले नेपालकै लागि र नेपालको सबभन्दा ठुलो विद्वान विश्वनाथ उपाध्यायलाई बनायो संविधान। त्यो संविधान आउँदा जतिखेरसम्म माओवादीले मान्छे मार्न थालेका थिएन। 51 सालसम्म नेपालको आर्थिक वृद्धि दर 7-8% आर्थिक वृद्धि दर थियो। त्यस्तो आर्थिक वृद्धि दर कहिल्यै आएन। हामीले के भन्यौँ भने त्यो चाहिँ नेपालको लागि ठिक संविधान हो र त्यो संविधान बनाउने एमाले, माओवादी र के हो भने काङ्ग्रेस, ती पार्टी चाहिँ फेल नहुने, ती नेता फेल नहुने, माधव नेपाल भनौँ न, दमननाथ ढुङ्गाना हो, फरक मात्र, तर आलोचनात्मक समर्थन भनौँ।
फरक मत राखेको हो नि त एमाले, होइन? आलोचनात्मक समर्थन राखेको।
अब एमालेको त कुरै छोडिदिनु त के हो भने यो बस पार्कमा उभिएको पेसेन्जर जस्तो जुन गाडी आउँछ त्यही गाडीमा चढ्छ। हिजो राजा शासनमा पनि प्रतिगमन आदि सच्चियो भनेर गयो, काङ्ग्रेसमा जाने, माओवादीकामा जाने, उसलाई सत्ता र पैसा बाहेक केही चिन्ता छैन। त्यसैले हामीहरूले के भन्यौँ भने यो 47 सालको संविधान किन फेल भयो? यो संविधानमा के खराबी थियो? खराबी थियो भने 10-12 वर्ष यो संविधान चलो, किन संशोधन गरिएन? यो चाहिँ 63 सालको संविधान 3-4 चोटि संशोधन गरियो, 72 सालको संविधान पनि 3-4 चोटि संशोधन गरियो, 47 सालको संविधान किन संशोधन भएन? त्यो सुरुदेखि नै त्यो संविधान नेपालको हितमा थियो। नेपालको अहित चाहने शक्ति र हाम्रा पार्टीहरूले त्यो संविधानलाई विदा गरे।
भनेपछि तपाईँ यसो भनिराख्नु भएको छ, संविधान लेखन प्रयोजनका लागि 63 सालपछि भएको निर्वाचनमा चुनिएर आएका यी नेताहरूले नै हित गरिराखेका छैनन्, समग्र जनप्रतिनिधिमाथि माथि तपाईँको आक्षेप हो।
छैन। अब होइन, त्यो छ। किन छ भने यो व्यवस्थाको बिउ भनेको 12 बुँदे दिल्ली सम्झौता, यो संविधानको जग, जुन बिउ अथवा जग चाहिँ 12 बुँदे दिल्ली सम्झौता विदेशमा भएको छ, विदेशीको इसारामा, विदेशीको हितका लागि तपाईँ कसरी भन्नुहोला? त्यो संविधान चाहिँ 12 बुँदे दिल्ली सम्झौता भएपछि नेपालमा सरकार परिवर्तन भयो, 45 लाख विदेशीलाई हामीले नागरिकता दियौँ। त्यसपछि नेपालमा भएका तमाम जलस्रोत, नदीनाला हामीहरूलाई विदेशीलाई बुझायौँ। हुँदाहुँदै अरुण आयोजना जो विश्व ब्याङ्कले र जर्मनीले नेपाललाई बनाइदिँदै थियो, त्यही एमाले पार्टीका माधव नेपाल उपप्रधानमन्त्री भएका बेलामा अरुण आयोजना बन्द गरियो। त्यो अरुण आयोजना अहिले भारतीय कम्पनीलाई दियो। अब भन्नुहोस्, यो व्यवस्था, यी नेता 12 बुँदे दिल्ली सम्झौताको जगमा आएपछि कसरी नेपालको हित गर्छ?
12 बुँदे दिल्ली सम्झौताको जगले त नेपाललाई जर्जर 10 वर्षसम्म जुन आन्तरिक गृहयुद्धमा फसाइराखेको थियो, त्योबाट, त्यो ज्वालाबाट, त्यो रापबाट त बाहिर निकालेको हो नि, त्यसलाई त स्वीकारौँ न।
यही होइन होइन होइन, अब त्यसका लागि होइन, त्यो पनि स्वीकार्दिनँ म। प्रयोगशाला भन्ने नामको एउटा किताब पढ्नुहोस्। त्यो प्रयोगशाला नामको किताब पढ्दा यहाँको आन्दोलन माओवादी कहाँबाट चलिया छन् प्रष्ट देखिन्छ।
डिजाइनको कुरा
यो के हो भने आफै द्वन्द्व बढाइदिने अनि आफै के गर्ने भने चाहिँ तपाईँको द्वन्द्व समाधानका लागि आउने। त्यो किताब हेर्दा माओवादीहरू दिल्लीमा भारतका ज्वाइँ बनेर बसेका थिए। जम्मै हात हतियारदेखि सम्पूर्ण कुरो भारतबाट आउँथ्यो। त्यो कुरो भारतका नेताले पनि भनेका छन्, त्यो किताब उप कसैको खण्डन छैन। त्यसैले मेरो भनाइ, यो जुन साँडे लाउनु भयो त्यो बाछो त्यस्तै जन्मिन्छ। 12 बुँदे दिल्लीको साँडे लाएपछि नेपाल र नेपालीको हितको काम कहाँ हुन्छ? देखाउनुहोस् एउटा। हाम्रो गाउँघरमा उखान छ नि, मकै 3 पातै हुँदा फल्छ कि फल्दैन अनुमान हुन्छ। यो व्यवस्था र यी नेता 61-62 सालदेखि 74 सालसम्म आए, एउटा सकारात्मक काम देखाउनुहोस् त, एउटा।
हामीले संविधान सभाबाट संविधान लेख्यौँ नि त,
हो के भयो त संविधान सभाले संविधान बनाएपछि?
अब मुलुक समृद्ध हुन्छ।
हो समृद्ध देखाउनुहोस् न त, हेरेर समृद्धका लक्षण त देखाउनुहोस्।
प्रयोग त गर्नु पर्यो नि। तपाईँ त शङ्का गरिराख्नु भएको छ, हामी प्रयोगमै गइराखेका छैनौँ।
होइन होइन, समृद्ध एकछिन ल, हिजो स्थानीय निर्वाचन नहुन्जेली एकदम गाउँ विकास भएन भनियो। कति भयो स्थानीय निर्वाचन भएको? के भयो देखाउनुहोस् त। गाडी किनियो, मोबाइल किनियो, कतिलाई त मेयरलाई अख्तियारले तारिक लायो, 90-90 लाखका मुद्दा चले भन्छ। के देखियो त एउटा? र अहिले के देखियो भने जम्मै यो त थियो भने गाउँदेखि केन्द्रसम्म भ्रष्टाचार बाहेक, राज्य दोहन बाहेक कुनै पनि काम छैन। एकछिनलाई भन्नुहोस्, चुनाव अगाडि यसरी चाहिँ तपाईँको कार्यकर्तालाई पैसा बाँड्न मिल्छ? यो निर्वाचन आयो के हेरेर बसिरहेको छ? यस्तो निर्वाचन पनि निष्पक्ष हुन्छ? यही कुरो हामी संसदमा भन्छौँ। अहिले त के भयो भने यी पार्टीहरूको 12 मध्ये दिल्लीमा सम्झौता गर्ने पार्टीको बिचमा एउटा आन्तरिक सहमति छ, राष्ट्र लुट्ने, हामी चाहिँ धनी हुने, हामी त्यो हुन दिँदैनौँ, स्थायी प्रतिपक्षको काम चाहिँ हामी गर्छौँ। एउटा प्लानिङ कमिसनको उपाध्यक्षले
तपाईँले त्यो गर्नको लागि त राज्य संयन्त्र पनि यही होला, सर्वोच्च अदालत पनि त्यही होला, निर्वाचन आयोग पनि त्यही हुनु पर्ला, संवैधानिक निकायमा प्रमुख पनि तिनै होलान् भन्दा तपाईँ एकजना गएर संसदमा गएर कराउँदैमा।
होइन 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 होइन, त्यसमा फरक पर्छ। होइन, कमसेकम जनतालाई सुसूचित बनाउन सकिन्छ। हिजो पञ्चायतका पालामा पनि एमाले र माओ के अरे काङ्ग्रेसका मान्छे पञ्चायत भत्काउन छिरेका थिए। राष्ट्रिय पञ्चायतभित्रै गएर बहुदलको भने हामी संसदमा गएर यो संविधान चल्दैन, यो व्यवस्था चल्दैन, नेपाललाई चाहिँ हिन्दू राष्ट्र र बुद्ध राष्ट्र कायम गर्नु तपाईँ भन्नुहोला फाइदा के हुन्छ? साउदी अरब भन्ने एउटा देश छ, संसारका इस्लाम धर्म मान्नेलाई घुमाएर 75% रेभेन्यू त्यसले जेनेरेट गर्छ। संसारमा एउटा हिन्दू राष्ट्र थियो, 1 अरब 14 करोड हिन्दू छन् संसारमा। 1% ल्याउनु भयो भने कति आउँछ धार्मिक पर्यटक? 1 करोड 14 लाख आउँछ। संसारमा 50 करोड बुद्धिस्ट छन्। 1%लाई लुम्बिनीमा घुमाउनु भयो भने कति आउँछ? 50 लाख आउँछ। 1.5 करोड पर्यटक नेपाल आए भने तपाईँको बेरोजगारी समस्या समाधान हुन्छ। यो हिन्दू धर्म र बुद्ध धर्म त हाम्रो सम्पन्नताको माध्यम हो, तर हामीहरूले बेच्न सकेनौँ। लुम्बिनीको माटो बिक्छ।
तर अब हामी अहिले जे कुरामा बहस गरिराखेका छौँ, अब पछाडि फर्किने भन्दा पनि यहाँबाट अगाडि कसरी जाने भनेर बहस गर्नुपर्ने पनि हो नि, होइन?
होइन होइन, कहिलेकाहीँ समस्या के हुन्छ भने एउटा कोही बटुवा खाल्डाबाट तल जान आँटेको छ, ढल्न आँटेको छ, डिलमा पुग्यो भने त्यसलाई अग्रगमन भनेर धकेलिदिउँ भने मर्छ। कहिलेकाहीँ प्रतिगमन ब्याक हुनु पनि पर्छ। गाडीमा ब्याक गियर हुन्छ, सधैँ लाइँदैन। अब नेपालमा ब्याक गियर लाउने बेला भयो। अब अग्रगमनका नाममा, अगाडिका नाममा जाने हो भने सिक्किम हुन सक्छ नेपाल।
त्यसको लागि जनता कहाँबाट ल्याउने?
नेपाल अफगान होइन, जनता सचेत छन् तर माध्यम भेटेका छैनन्, त्यो कुरो बोलिदिने मान्छे भेटेका छैनन्।
मुद्दा त यिनै हुन्।
त्यसैको नेतृत्व म गर्छु भन्दैछु। अब यो काममा गइएन भने नेपालको अस्तित्व समाप्त हुन्छ। र तपाईँको अनुमान गर्नुहोस्, नेपाल कुनै पनि दिन अफगानिस्तान हुन सक्छ।
खोइ यो कुरो हाम्रा नेताले बुझेका, हाम्रा नेतालाई हो जनतालाई बुझाउँदै, यही बुझाउनलाई म संसदमा जान खोज्दैछु।
नेतालाई होइन, जनतालाई बुझाउनु पर्यो नि त। जनता यिनै हुन्, मतदाता यिनै हुन्,
जनताले मलाई पत्यायो भने यही काम म गर्छु र जनतालाई के भ्रम नहोस् भने जम्मै कमल थापा हुँदैनन्, बिक्दैनन्, नबिक्ने मान्छे पनि दुनियाँमा छन्, इमान्दार मान्छे पनि हुन्छन्। त्यो इमान्दारी त हामी गर्छौँ। त्यसैले मैले के भने हिन्दू र बुद्ध धर्मले हामीहरूलाई बेरोजगारीको समस्या समाधान गर्छ, आर्थिक सम्पन्नता दिन्छ, 1% त ल्याउन सकिन्छ नि। संसारको अमेरिका पनि हिन्दू छ, आऊ पशुपति हेर्न, आऊ जानकी मन्दिर हेर्न, त्यस्ता ठुला ठुला हिन्दूका मन्दिर छन्। संसारका बुद्धिस्टलाई भनौँ, आऊ गौतम बुद्धको लुम्बिनीमा हेर्न। मैले भने नि अघि माटो बिक्छ, माटो $5 देखि $500 का लुम्बिनीका माटोका गौतम बुद्धका मूर्ति बनाउनुहोस् त, संसारमा हरेक पर्यटक आएर एउटा मूर्ति किनेर लान्छन्। यस्तो ठुलो तिनवटा चिज नेपालमा बेचे पुग्छ, एउटा सगरमाथा, एउटा हिन्दू धर्म, एउटा बुद्ध धर्म।
बेचिहाल्यो नि, बेचिराखेकै छौँ नि हामीले,
बेच होइन, बेचेर भन्यो भने हामीले मार्केटिङ गर्नु पर्यो भने यसरी बेच्यो हिन्दू धर्म त बेच्यौँ नि त, सिद्ध्याइदेऊ। क्रिस्चियन यहाँ त्यो बेचौँ भने होइन, मैले मार्केटिङ गरौँ भने, बजारीकरण गरौँ।
बजारीकरण गरौँ।
संसारका हिन्दूलाई नेपाल हिन्दू देश यस्तो छ हेर्न आऊ, मन्दिरै मन्दिरको भएको देश कस्तो हुन्छ हेर। नेपालमा गौतम बुद्ध जन्मे लुम्बिनीमा, आऊ संसारका गौतम बुद्धका अनुयायीहरू, गौतम बुद्ध मान्ने मान्छेहरू आउँछ नि।
अब अन्त्यमा
तर त्यसका लागि 200वटा जेट चाहिएला, 14-15वटा एयरपोर्ट चाहिएला, 500वटा 5 स्टार होटल, त्यो त हामीहरूले गर्नु पर्यो। सम्भाव्यता त छ नि, तर खोइ हाम्रा नेता गयो, हाम्रा नेताले एउटै मात्रै जानेका छन्, युवालाई अब चाहिँ तपाईँको खाडी प्रदेश पठाउने, बुढाबुढी र केटाकेटीलाई शासन गर्ने, हाम्रा नेताले जानेको यति हो। अनि विदेशीको इसारा बमोजिम काम गर्ने।
लगभग हामी अन्त्य अन्त्यमा छौँ, चुनावको मुखमा पनि छ, संयोग चुनावी मुखमा तपाईँ अब राष्ट्रिय शिवसेना पार्टीको एकजना नेता पनि हुनुहुन्छ, नेतृत्व तहमा बसिराख्नु भएको छ। समग्रमा यसो हो भने तपाईँहरूको पार्टीलाई भोट किन दिने भनेर प्रश्न उठिरहेको,
यही कारणले नेपाललाई हिन्दू र बुद्ध राष्ट्र कायम गर्ने, एउटालाई अखण्ड नेपाल बनाउने, अनि नेपालमा धार्मिक पर्यटक अघि मैले भने नि 1%, संसारका 1% बुद्ध र 1% हिन्दू नेपालमा ल्याएर नेपालको बेरोजगारी यो समस्या समाधान गर्ने। 80 लाख हाम्रा खाडीमा तपाईँको 50 डिग्रीको टेम्परेचरमा नेपाली दाजुभाइ बसेका छन्, तिनीहरूलाई नेपालमा ल्याउने सम्भाव्यता त छ।
यो गर्नलाई मभन्दा बाहेकको विकल्प छैन भनी लाग्छ।
अहिले म मात्रै उठाइरहेको छु यो कुरो र दुनियाँलाई म कन्भिन्स गर्छु। दुनियाँले मलाई पत्याए, यो एजेन्डामा यो कुरो मान्छे ठिक छ, यसले संसदमा यो कुरो भन्छ भन्ने हो भने त्यो कुरो म गर्छु। र अर्को के भन्छु भने संसारका 1 अरब 14 करोड हिन्दूको आस्थाको केन्द्र नेपाल बनाउनुपर्छ। एउटा थियो हाम्रो सबभन्दा ठुलो पहिचान हिन्दू। केही मुस्लिम मान्छेहरूले इन्टरभ्यूमा मैले सुने, मक्का मदिनामा जाँदा हिन्दू राष्ट्रबाट आएका मुस्लिम भन्दा हामीहरूलाई गौरव थियो। अहिले नेपालका तमाम इस्लाम धर्म मान्ने मान्छे नेपाललाई हिन्दू राष्ट्र हुनुपर्छ भन्ने, तर दुर्भाग्य कोही यो एजेन्डा लिएर मान्छेले बेचे, हामी यो बेच्न दिँदैनौँ। नेपाली जनता 93% हिन्दू धर्मावलम्बी छन्, उनीहरूलाई नेपालमा हिन्दू राष्ट्र चाहिएको छ, तर के छैन भने नेता भेटेका छैनन्। हिजो एउटा नेता भेटे, त्यो नेताले लगाएर बेचिदियो, अब अर्को नेताको छान्दैछन्। त्यसका लागि हामी तयार छौँ, नेपाली जनताले भर गर्नुहोस्।
हुन्छ हुन्छ, समय सकियो। शुभेच्छा यहाँलाई, शुभकामना।
धन्यवाद।
दर्शकबिन, सगरमाथा विशेषको समय सकियो। आज हामीले वरिष्ठ अधिवक्ता एवं राष्ट्रिय शिवसेना पार्टीका समानुपातिक तर्फको उम्मेद्वार बालकृष्ण न्यौपानेसँग संवाद गऱ्यौँ। समग्रमा 2048 सालको चुनाव पछाडिका राजनीतिक विकृति, 2047 सालको संविधान कार्यान्वयनमा आइसके पछाडि 2063 सालसम्म भए गरेका राजनीतिक विकृति, विसङ्गति अनि 62-63 को जनआन्दोलनको पृष्ठभूमि र अहिले हामीले प्रयोग गर्न खोजिराखेको सङ्घीयताका अघिल्तिरका चुनौती र नेपालभित्रै रहेका सम्भावनाका कुरा। समय अनि संवादका लागि म फेरि पनि बालकृष्ण न्यौपानेलाई धन्यवाद दिन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।